यो विधेयक बन्दाखेरि पनि अब विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले, सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै कुनै एउटा दुईवटा भनौँ न पेज, एउटा दुईवटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिरहेको कुरा, पहिल्यैदेखि भनिरहेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ। अब यसो राम्रो बनाउँदाखेरि एउटा कुरा के चाहिँ यहाँ मैले अस्ति बुझेँ भनेदेखि भवनै छैन, भवनमा भाडामा लिएर बसेको छ क्या। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिला कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति अब माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला यसलाई चाहिँ। र यो समयभित्रमा चाहिँ यसलाई चाहिँ राम्रो बनाऊँ भन्ने कुराहरू हो। र अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि यो जुन अहिलेको यो विधेयक जो आएको छ, यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले जस्तो पछि त रिटायर हुँदै पनि त जान्छन्, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभए दुई चारजना दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रै युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो, त्यो गर्दै गरौँला। ल, मेरो कुरा चाहिँ यति हो। ल, धन्यवाद छ सबैलाई।
अब प्रहरीको पनि यही विज्ञान सम्बन्धी नै प्रयोगशाला छ। यस्तै गरेर हाम्रो यो विधि विज्ञान सम्बन्धी प्रयोगशालाको बिचको कुन कुन टेस्टहरू त्यहाँ हुने, कुन टेस्ट यहाँ हुने डिमार्केट गर्दाखेरि चाहिँ इभन वर्कलोड पनि कम हुन्छ होला र एक्रिडेसनको कुरालाई पनि अलिक एम्फसाइज गर्नुपर्ने हुन्छ होला र सस्टेनेबिलिटीको लागि के कस्ता भूमिका खेल्नुपर्छ त्यो कुरा पनि अलिकति प्रष्ट पारेर चाहिँ अब म विज्ञज्यूहरूलाई चाहिँ यसको आन्सर गरिदिनु हुन आग्रह गर्छु।
हुन सकेको छैन प्रयोगशालामा। अर्को कुरो यो ब्यालिस्टिक सम्बन्धी छ। अब यो ब्यालिस्टिकलाई धेरै फोकस नगरेको पनि होला यसले, किनभने अलिकति प्रहरीसँग सम्बन्धित भएको हुनाले त्यो ब्यालिस्टिकको कुराहरू पनि गरेको छैन। अब त्यो ब्यालिस्टिक चाहिँ प्रहरीमै ठिकै जस्तो लाग्छ मलाई। यदि चाहिँ त्यो प्रयोगशाला भइराख्नुपर्छ, हुनु पनि पर्छ प्रयोगशाला, किनभने सबै देशहरूमा के छ भने प्रयोगशाला दुई थरीका छन्, यो सिभिलतिर छुट्टै हुन्छ अनि प्रहरीको आफ्नो छुट्टै हुन्छ, प्रयोगशाला छ नै, हुन्छ नै। त्यसै कारणले केही केही विधाहरू प्रहरीमै मात्र हुँदा पनि केही फरक परेन। जस्तो अब त्यो ब्यालिस्टिकहरू, त्यो किनभने यता अझै गाह्रो छ त्योहरू सञ्चालन गर्न, त्यो कुराहरू भयो। अनि अरू अरू कुराहरूमा त अब त्यो म्यान पावरहरूको कुराहरू अघि आइ नै सक्यो होइन। म्यान पावरहरू छैन, त्यो विशेषज्ञता हासिल गरेका म्यान पावरहरू छैनन्। हामीले साइन्स, यो प्योर साइन्सहरूबाट लिएर काम चलाएका छौँ, त्यहीँ गएर सिक्ने हो, त्यहीँ काम चलाउने हो। अब कतिसम्म भनेपछि हामी हाम्रो पालामा हामीले सिकेको चाहिँ कुनै इक्विपमेन्ट खरिद गर्यो, इक्विपमेन्ट खरिद गर्ने बेला त्यो बिड गर्ने बेला चाहिँ त्यसमा चाहिँ तालिम पनि दिने कुरालाई इन्क्लुड गरेर त्यसबाट हामीले काम चलायो। कम्पनीले जसले सप्लाई गर्छ त्यो कम्पनीले त्यो इक्विपमेन्ट चलाउन सिकाउँछ, त्यो सिकाएर त्यसैलाई आधार मानेर हामीले काम गरेको हो। त्यसलाई पनि अहिले गभर्मेन्टले चाहिँ अलिकति निरुत्साहित गरेको छ, किनभने अब त्यसमा चाहिँ तालिमलाई इन्क्लुड नगर भन्ने खालको त्यो गरेको हुनाले त्यो पनि अहिले त्यति भएको छैन होला जस्तो लाग्छ मलाई। तिनीहरू नै हो। अब यसबाहेक अरू केही छ भने थप भन्नुहोस् सर।
चाहिँ विधि विज्ञानको जिम्मामा दिएको खण्डमा चाहिँ अलिक राम्रोसँग परीक्षण हुने भन्ने चाहिँ मेरो आशा छ। किनभने विधि विज्ञानको चाहिँ परिधि एकदम ठुलो, केही कुरा त्यहाँ उपलब्ध गराउन नसकेको खण्डमा बाहिर पनि पठाउन सक्ने या त मेसिन शुद्ध खरिद गरेर ल्याउन सक्ने सम्भावना चाहिँ अति उच्च देखेको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ विभाजन गर्न सकिन्छ। घटनास्थलको चाहिँ प्रहरीको जिम्मामा, पोस्टमार्टम गर्दाखेरिको चाहिँ निस्किएको भिसेरा बायोलोजिकल स्याम्पल्सहरू चाहिँ विधि विज्ञान प्रयोगशालाले र प्लस त्यसपछि चाहिँ प्रहरीकोबाट पनि जस्तै घटनामा चाहिँ शङ्कास्पद पाउडर भेटियो अरे, त्यो पाउडर चाहिँ प्रहरी ल्याबले चाहिँ अब त्यो चाहिँ क्यानाबिस हो भनेर चाहिँ प्रुभ गरेको खण्डमा त्यसलाई फेरि चेक जाँच गर्नको लागि टर्सरी केयरको टर्सरी लेभलको रूपमा चाहिँ विधि विज्ञान प्रयोगशालालाई चाहिँ स्थापना गर्न सकिन्छ। धन्यवाद।
र अलिकति एउटा कुरा राख्लामा गर्दा अर्को थरी रिपोर्ट आइदिने। अब यसमा दुईवटा कारणहरू हुनसक्छ। एउटा त अब ल्याबोरेटरीको क्वालिटीको कारण हुनसक्छ, एउटा चाहिँ चेन अफ कमान्ड चाहिँ त्यहाँ फलो भयो कि भएन, अथवा चाहिँ अनाधिकृत व्यक्ति अथवा चाहिँ त्यो ट्याम्परिङ भयो कि भएन। अब ती कुराहरू नै हुन्। ती कुराहरू मेन्टेन गर्नको लागि हामीले स्याम्पल सेक्युरिटीमा एकदमै फोकस गर्नुपर्छ। तिनै कुराहरू हुन्। त्यही सम्भवतः यो प्रयोगशाला विस्तार यो के भन्छ यो प्रदेश लेभलमा विस्तार गर्नको लागि महान्यायाधिवक्ता कार्यालयले यो लागु औषधहरू सम्बन्धीमा यो भइसकेका परीक्षणहरू अब कम्पेयर गरेको थियो जस्तो लाग्छ मलाई। यो प्रहरीबाट यताबाट कम्पेयर गर्दाखेरि अब पछि केही निर्दोष हुने दोषी भयो, दोषी हुने निर्दोष भएको अवस्था उसले भेटाइसकेपछि सम्भवतः यो निर्मलाको केसलाई पनि उसले चाहिँ मूल्याङ्कन गरेर यो प्रयोगशाला, यो विधि विज्ञान प्रयोगशाला जुन अहिले यता छ यसलाई चाहिँ प्रदेशमै विस्तार गरेर यसलाई सक्षम बनाउनुपर्छ है भनेर चाहिँ यो 15औं योजनाबाट यो अगाडि बढेको हो। त्यो ट्याम्परिङको सम्भावना पनि छ, क्वालिटीको कुरा पनि छ।
किनभने म्याक्सिमम् स्याम्पलहरूको लोड छ, त्यो लोड सरले भने जस्तै विधि विज्ञान प्रयोगशाला त्यहीँ पोस्टमार्टम जहाँ स्टोर गर्नुभयो होला त्यहीँ नै ड्यामेज भइरहेको हुन्छ भने ल्याबसम्म जान्जेलसम्म त्यहीँ ड्यामेज हुन्छ, त्यो चाहिँ सुरक्षित हुँदैन, अनि त्यसले गर्दा बिग्रिन्छ। अब कतिपय केसहरू अब त्यो यो के अरे त्यो लागु औषधहरू अथवा चाहिँ कुनै त्यस्तो विषादीहरू छ भने मेटाबोलाइट भएर अर्कै चिज बनिसकेको हुन्छ, हामीसँग त्यो फेसिलिटी हुँदैन, नभएपछि त्यसको सही रिजल्ट आउँदैन। यस्ता समस्याहरू छन्।
म जस्ट एउटा 40 भनौँ होइन, सातवटै प्रदेशमा चाहिँ हामीले यो इन्फ्रास्ट्रक्चर्सहरू बिल्डअप गरिराख्दाखेरि त्यसलाई कसरी हामीले चाहिँ जस्तो भनौँ न गर्न सकिन्छ होला, जस्टिस गर्न सकिन्छ होला स्टाफको सर्टेज। तर अहिले हाम्रो हस्पिटल जस्तो हुन्छ, हर वडामा चाहिँ हस्पिटल्सहरू छ, हस्पिटल्स खाली छ भन्न खोजेको वर्किङ मतलब ह्युमन रिसोर्सेसै हुनु हुँदैन। त्यसले गर्दाखेरि जस्तो डिसेन्ट्रलाइज हुँदाखेरि यो चारवटा हामीलाई I understand हामीले चाहिँ जस्तो त्यो स्याम्पलको चाहिँ ट्रान्सपोर्ट गर्दाखेरि त्यसको चाहिँ भ्यालिडिटी कम हुने होइन, त्यो चान्सेस छ। तर यसलाई कसरी हेर्नु भएको छ हजुरहरूले? अन्त हजुरहरूको एङ्गल के हो यो?
मेरै फ्याकल्टीमा चाहिँ फरेन्सिक मेडिसिन पास गर्नुभएकाहरूको चाहिँ अब एक त जुन उहाँहरूले पाउने पारिश्रमिक चाहिँ अब सरकारी स्तरको मात्रै हुन्छन्। अब एमबिबिएस पास गर्यो, फरेन्सिक मेडिसिन पास गर्यो, प्राइभेट प्र्याक्टिस हुँदैन, सरकारको तर्फबाट जे हुन्छ त्यति मात्रै हुन्छ। प्लस यो चाहिँ अब यो विषय छानेर पनि भविष्य नदेखेर अरू विदेश पलायन भएका घटनाहरू हामीसँग छन्। यो चाहिँ साह्रै सिरियस कुरा, यसलाई कसरी रिटेन गर्न सक्छ भन्ने चाहिँ यो चाहिँ एकदम चुनौतीको रूपमा चाहिँ हामी समक्ष चाहिँ आइलागेको छ यो चाहिँ।
त्यो भ्याकेन्सी खोल्यो भने आउनुहुन्छ नि फेरि?
जस्ट मिनट, एकछिन। चूँकि मन्त्रीज्यू हुनुहुन्छ, त्यसले मलाई लाग्छ it's very important. मलाई लाग्छ सबैजनाको मनमा छ, we are not speaking out.
होइन, विदेशबाट आउनुहुन्छ नि फेरि।
मान्छे किन भागिरह होला यो देशबाट त? Let's be very honest. उसलाई अहिले अब छिमेकी राष्ट्रमै भनौँ, उसले धेरै सुविधा पाइरहेछ भने why a super specialize person would like to stay here? र यो सबैजनालाई थाहा छ। फेरि मेरो डाक्टर कलिगहरूलाई त एकदम थाहा छ। भन्नुको मतलब हो, हामी यति चुहावट छ, let's accept it. जो पोलिटिकल विलका कुरा गरेँ मैले, स्ट्रङ इम्प्लिमेन्टेसनका कुरा गरेँ, they all are very much interlinked. जो तलब यहाँ पाउँछ अनि त्यसलाई तपाईँ भन्नुहोस् कि होइन, you cannot go for private practice या यसैमा बाँच। मैले यहाँहरूलाई एउटा जानकारी दिउँ, 12 years back when I was member of parliament, मैले अन रेकर्ड टिभीमै भनेको हो कि जो सुख सुविधा यहाँ पाइरहेछ कर्मचारीहरू, सांसद नै भनौँ, no problem, I don't mind. फेरि यसको मेसेज त मलाई थाहा छ कि होइन, I will have a huge त्यो बिटिङ होला होइन, ट्रोल होला। तर जो पैसा पाउँछ नि, यो काठमाडौँमा त तपाईँलाई इमान्दार जीवनयापन गर्न it's very difficult. I will not say it's impossible, but it's almost next to impossible. Why don't we confess? यहाँ सबैजना यही राष्ट्रका नागरिक, यही राष्ट्रका जिम्मेवार व्यक्ति, त्यो भएन भने तपाईँको बस्दै बस्दैन, very difficult. Let's speak out. यो किन नबोल्ने हामी? मलाई लाग्छ है, I might be wrong, तर मलाई कहीँ न कहीँ लाग्छ कि this is a fact, यसलाई हामी एड्रेस गरौँ। मन्त्रीजी पनि हुनुहुन्छ र पोलिटिकल will भएर तपाईँले फेरि भन्दै यो ल्याबमा धेरै लाग्दैन, नट 20 अरब न लाग्दैन, लाग्दैन। अब त्यो टाइम नभएर हो, नत्र यो 20 अरब लाग्दैन एउटा सफिस्टिकेटेड त्यो इस्टाब्लिस गर्नलाई। एउटा डिएनए को राम्रो ल्याब तपाईँ बनाउनु भने maybe some 10 to 15 crores, 10 to 15। अब एउटा राज्यको लागि 10देखि 15 करोड यसो हामी जहिले पनि इन्फ्रास्ट्रक्चर रोडमा, why? Because there is a very systematic way of corruption. त्यो इन्फ्रास्ट्रक्चरमा established and systematic way of corruption. Thank you very much.
Second पोइन्टमा मेरो के छ भन्दाखेरि अघि यहाँले कुरा निकाल्नु भएको थियो चेन अफ कस्टडीको। जस्तो कुनै पनि एउटा स्याम्पल एउटा ठाउँबाट लिइन्छ, त्यो पुगिन्जेलसम्म, ठाउँमा पुगिन्जेलसम्म त्यसको पक्का पनि त्यसको ह्यान्डलिङ 4-5 ठाउँमा हुन्छ। 4-5 ठाउँमा भइराख्दाखेरि टेम्परिङको कुरा पनि अस्तिदेखि निक्लिरहेको छ। त्यो भएर चेन अफ कस्टडीलाई कसरी हामीले नियमन गर्ने,
त्यसलाई कसरी हामीले चाहिँ एउटा प्रोसेसमा लिएर गएर यसलाई विधि र विधानमा कसरी राख्ने भन्ने कुरा उत्तिकै इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि यहाँनिर न्याय जुन छ विश्वासको आधारमा गरिँदैन, प्रमाणको आधारमा गरिन्छ। त्यसले गर्दा त्यो प्रमाणको ट्याम्परिङ हुनु हुँदैन भन्ने कुरा एकदम क्रिस्टल क्लियर हाम्रो विधानमा चाहिँ हामीले त्यसलाई चाहिँ लेखेको हुनुपर्छ। र थर्ड कुरा अहिले उहाँहरूको प्रेजेन्टेसनकै क्रममा चाहिँ मैले देखेको के हो भन्दाखेरि अघि यहाँको कुरा पनि आएको थियो, नेसनल आइडेन्टिटी हाम्रो चाहिँ जस्तो अरू आइडेन्टिटीका कुराहरू त्यस्तो छ भने डिएनए पनि त्यस्तै होइन, म त्यसमा चाहिँ एग्री गर्दैन। DNA is far different from other identities, किनभने डिएनएले चाहिँ फ्युचरिस्टिक लुक पनि दिन्छ, अरू आइडेन्टिटीले केही पनि दिँदैन। अरू identity they are just blank words, तर DNA is your real life. म आफैले पनि हाम्रो एउटा बेसिक्स डिएनए डेटाबेस हामी न्युरोलोजीमा गर्छौँ। त्यसले गर्दाखेरि त्यो डिएनएको कुराहरू यतिसम्म हुन्छ कि कोही मान्छेलाई डिजिज हुँदाखेरि पनि त्यो मान्छेको डिएनएमा भियुएस भेरिएन्ट्सहरू आउँछ, भनेको भेरिएन्ट्स अफ अनडिटर्माइन्ड सिग्निफिकेन्स। त्यसको फ्युचरमा के हुन्छ थाहा छैन, तर चाहिँ डेफिनेटली डिएनएलाई अरू आइडेन्टिटीसँग दाँज्नु हुँदैन। It is pretty different, एकदमै हाम्रो लाइफ हो, हामी एभ्रिथिङ देखिन्छ त्यसमा। त्यसले गर्दा डिएनएको प्रोटेक्सन कसरी गर्ने एउटा हजुरहरूले निकालेको एकदम इम्पोर्टेन्ट कुरा थियो। कति वर्ष राख्ने, कति महिना राख्ने, कति पछि डेस्ट्रोय गर्ने, किन डेस्ट्रोय गर्ने, त्यो कुराहरू कसरी गर्ने, त्यो कुराहरू एकदम क्रिस्टल क्लियर यहाँ लेखिएको हुनुपर्छ। यहाँ चाहिँ लेखिएको छैन त्यो कुरा। र अर्को एउटा मेरो के छ भने लास्टको चाहिँ यो दुईवटा पोइन्ट्समा जस्तो हामीले अहिले इन्भेस्टिगेसन गर्दाखेरिको देखिरहेको छौँ। हेर्नु, स्याम्पल कलेक्सन गर्ने चाहिँ हाम्रो पुलिस प्रशासन हुनुहुन्छ, अर्को निकायले चाहिँ त्यसलाई अनुगमन गर्छ, हेर्छ, मोनिटरिङ गर्नुहुन्छ। त्यस्तै गरी गरेर ल्याबमा चाहिँ गएर टेस्टिङ हुन्छ। र यी सबै कुराहरू गर्दाखेरि यसको राइट्स अन्ली मिनिस्ट्रीमा राख्यो भने त्यसको रिजल्ट कस्तो हुन्छ भन्ने मेरो क्वेसन हो त्यहाँनिर। त्यसले गर्दाखेरि यो सबै प्रोसेसलाई एउटा इन्डिपेन्डेन्ट तरिकाले यसलाई चाहिँ हामीले चाहिँ फाइनल रिजल्ट दिन सक्यो भने बायसनेसको कमी हुन्छ र रिजल्टको अझ पनि त्यो रिजल्टलाई चाहिँ हामीले चाहिँ अप्रिसिएट गर्न सक्छौँ अथवा एक्सेप्ट गर्न सक्छौँ भन्ने मेरो एउटा पोइन्ट छ। किन भन्दाखेरि विज्ञानले सरकारलाई होइन, बेसिकल्ली सत्यलाई रिपोर्ट गर्नुपर्छ। हामीले साइन्स साइन्टिफिक लगाउँदैछौँ, सरकारलाई रिपोर्ट गर्ने होइन, सत्यलाई रिपोर्ट गर्ने विज्ञानले। यो कुरा चाहिँ क्रिस्टल क्लियर राख्नुपर्ने हुन्छ। र फाइनल पोइन्ट अहिले यहाँ कुरा गरिरहेको के थियो भन्दाखेरि हामीले त्यहाँ सायद अडिटको कुरा आएन हजुरहरूको। हामीले एउटा के बुझ्नुपर्छ भने मरिसियसको अहिले उहाँले कुरा गर्दैखेरि मरिसियसको यदि त्यहाँ हेऱ्यो भने मैले के देखेँ भने त्यहाँनिर DNA I have not read about Mauritius Act, मैले पढेको छैन, तर अहिले हेर्दाखेरि त्यो मरिसियसको डिएनए एक्ट हो उहाँले डिस्प्ले गरेको। तर हामीले आज डिएनए एक्टको कुरा गरेर आएको होइन, हामीले यहाँ कुरा गरेर आएको एउटा नेसनल फरेन्सिक ल्याबोरेटरीको इस्टाब्लिसमेन्ट र त्यो कसरी कन्डक्ट हुन्छ भन्ने कुराको मात्रै हो। त्यो एउटा डिफ्रेन्ट स्टोरी हो, होल सोल स्टोरी त्यो। तर यहाँ कुरा गर्दाखेरि हामीले अहिले कुरा गरिराख्दाखेरि यही कुराहरूमा अडिटको कुराहरू आउँछ। जस्तो अडिटको कुरा गर्दा त्यही ठाउँमा लास्टमा हामी गएर हेऱ्यौँ भने त्यसमा चाहिँ एडमिनिस्ट्रेटिभ अडिट्सहरूको कुरा आएको छ, तर त्यसमा चाहिँ जस्तो हामीले प्रोफिसियन्सी टेस्टिङहरूको एक्सटर्नल साइन्टिफिक अडिटको कुरा कहाँ छ त? त्यो साइन्टिफिक अडिट्स पनि हुनुपर्छ, किनभने हामीले साइन्टिफिक ल्याब बनाउँदैछौँ। एडमिनिस्ट्रेटिभ एस्पेक्टमा त्यो कुरालाई जोड्न सक्यो भने यसले एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ आउटलुक दिन्छ र हामीलाई चाहिँ अलिकता बेटर बनाउँछ। किन भन्दा जस्तो भनौँ न, एउटा इक्जाम्पल हामीले के कुरा गर्नुपर्छ भने एउटा विद्यार्थीले, यहाँहरूलाई थाहा छ, एउटा विद्यार्थीले आफ्नै पेपर चेक गर्यो भने फेल हुने चान्स कति भनेर सोध्यौँ भने कति हुन्छ होला? 0%। आफ्नो पेपर आफै चेक गर्यो भने 0%। त्यसले गर्दाखेरि यहाँनिर त्यो एक्सटर्नल अडिटको कुरा यसरी आउँछ र एक्सटर्नल अडिट राख्न सकियो भने यो जुन छ, म आफै पनि अट्याच भएको यो जेनेटिक मतलब रिसर्च सम्बन्धी, त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि हजुरहरूले अझ इम्फेसाइज गरेर हामीलाई आउने दिनहरूमा अझ पनि यसलाई अझ क्लियर गरेर गरिदिनु भयो भने हामीलाई यो बिललाई अझ राम्रो रूप दिन चाहिँ सजिलो हुन्थ्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you so.